नमस्ते। विज्ञान तथा प्रविधिसँग सम्बन्धित विभिन्न विषयवस्तुहरू समेटेर तयार पारिने यस विज्ञान प्रविधि कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा म मञ्चिताको तर्फबाट कार्यक्रममा हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, हरेक हप्ताको शनिबारका साथै आइतबार बिहान 11:30 बजे यस कार्यक्रमलाई पुनः प्रसारण गर्ने गरिन्छ। आउनुहोस्, कार्यक्रम पनि सुरु गरौँ। 75औं राष्ट्रिय प्रजातन्त्र दिवसको अवसरमा प्रधानमन्त्री राष्ट्रिय प्रतिभा पुरस्कार 2081 का लागि विज्ञान प्रविधिको क्षेत्रमा उल्लेखनीय योगदान पुर्याए बापत नास्टका इन्जिनियर हरिराम श्रेष्ठ सम्मानित हुनुभएको थियो। सोही सन्दर्भमा उहाँसँग गरिएको कुराकानी सहितको रिपोर्ट प्रस्तुत गर्दैछौँ।
नेपालले पहिलो पटक निर्माण गरेको नेपाली स्याट-1 नानो उपग्रहका प्रमुख निर्माणकर्तामध्ये एक हुन् नास्टका स्पेस सिस्टम इन्जिनियर हरिराम श्रेष्ठ।
म अब गोर्खामा जन्मेँ, गोर्खा पालुङटार भन्ने जुन क्षेत्रमा चाहिँ अहिले जुन अमरज्योति महावीर स्कुल छ होइन, त्यहाँ धेरै वैज्ञानिक इन्जिनियरहरू जस्तै डाक्टर बाबुराम भट्टराई आफै स्वयं हुनुभयो, उपेन्द्र देवकोटा, स्वर्गीय उपेन्द्र देवकोटा सर, त्यस्तै दिनेश देवकोटा सरहरू, त्यो माहौल चाहिँ एउटा कस्तो थियो भने त्यहाँ हामीलाई पढ्नलाई र अलिकता टेक्निकल फिल्डमा जानलाई चाहिँ उत्प्रेरणा थियो। त्यसै सन्दर्भमा चाहिँ मेरो बुवा चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कमा हुनुहुन्थ्यो, बाबुराम श्रेष्ठ हेटौँडामा। उहाँले चाहिँ मलाई स्कुल सकिने साथै डिप्लोमा इन्जिनियरिङ पढाउनको लागि चाहिँ राखिदिनु भयो। त्यतिखेरसम्म चाहिँ मलाई थाहा थिएन केही पनि होइन, तर बुवा आमाको हिसाबले चाहिँ सुरु गरेँ, तर त्यसैमा इन्ट्रेस्ट पनि बढ्दै गयो र मैले इलेक्ट्रिकल विषय लिएर चाहिँ डिप्लोमा गरेँ र त्यो लगत्तै अनि त्यसमै इन्ट्रेस्ट बढ्दै गयो र अनि यही क्षेत्रमा अगाडि बढौँ भन्ने हिसाबले नै म चाहिँ लागेँ र खास रमाइलो पनि लाग्दै गयो होइन यो विषयमा। आफ्नो क्षेत्र अब यही हो जस्तो पनि लाग्दै गयो पछि पढ्दै गर्दा सिक्दै गर्दाखेरि र अनि यसै क्षेत्रमा चाहिँ प्रविधि यही इलेक्ट्रिकल इलेक्ट्रोनिक्सका विषयहरू होइन, कम्प्युटरको विषयहरूमा जोडिँदै गयो र यही क्षेत्रमा अगाडि बढौँ भन्ने लागेर अगाडि लागियो।
यस महत्त्वपूर्ण योगदानका लागि इन्जिनियर श्रेष्ठलाई नेपालका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले 75औं प्रजातन्त्र दिवसको अवसरमा प्रधानमन्त्री राष्ट्रिय प्रतिभा पुरस्कार 2081 द्वारा सम्मान गर्नुभएको थियो।
पुरस्कार जुन दिन पाएँ एकदमै रमाइलो लाग्यो, किनभने हामीले म लगायत जुन साथीहरू हुन्थ्यो, आवास मास्के पनि हुन्थ्यो, हामीसँगै काम गरेको दुवैजना हामी त्यसमा नाम देख्यौँ न्युजमा अनि प्रधानमन्त्रीज्यूको स्वयं फेसबुक पेजमा पनि। अनि यो चाहिँ हामीलाई के लाग्यो भने हामीले 2076 सालमा होइन वैशाख 4 गते अमेरिका, नेपालमा 5 गते चाहिँ हामीले नेपालको पहिलो स्याटेलाइट तर न्यानो स्याटेलाइट, सानो आकारको स्याटेलाइट चाहिँ प्रक्षेपण गर्न सफल भएका थियौँ, जुन चाहिँ हामी दुईजना मिलेर आभासजी र मैले मिलेर बनाएका थियौँ जापानको क्युसु अफ टेक्नोलोजीमा होइन। र त्यो जुन हामीले बनाएका थियौँ 2 वर्ष लगाएर, त्यो चिज चाहिँ आकाशमा पहिलोचोटि चाहिँ नेपालको तर्फबाट एज अ रिप्रेजेन्टेटिभ होइन, जुन चाहिँ वर्ल्डको म्यापिङमा चाहिँ नेपालको पहिलो कुनै चिज चाहिँ पृथ्वीबाट चाहिँ प्रक्षेपण गरिएको नेपालको नाममा नेपालको झन्डा अङ्कित लोगो लिएर र नास्टको आफ्नै र नेपाल सरकारको झन्डा लिएर चाहिँ जुन्काएको थियो। त्यो नै एकदम मुख्य उद्देश्य थियो जस्तो लाग्छ। र त्यसले चाहिँ एक प्रकारको चाहिँ स्पेस सेक्टरमा नेपालको चाहिँ नि रुचि, लगाव र नेपाल सरकारको लगाव त्यसमा छ है भनेर देखाउनलाई जुन एउटा चाहिँ बिन्दु भन्छ नि अगाडि बढ्नलाई, त्यो हो जस्तो लाग्छ पाइला त्यो। र सक्सेस पनि भयो, हामी सफलतापूर्वक हामीले त्यो काम पनि गऱ्यौँ। त्यो चाहिँ पृथ्वीमा लगभग 27 महिना त्यसले परिक्रमा गर्यो पृथ्वीलाई र विभिन्न किसिमका फोटोहरू चाहिँ लगभग 95वटा फोटोहरू हामीले खिच्न सफल भयौँ भन्ने। त्यस्तै अन्य अरू 4वटा जुन हामीले राखेका थियौँ मुख्य मिसनहरू, सेकेन्डरी मिसनहरू, ती मिसनहरू पनि सफलतापूर्वक सम्पन्न भएर त्यो चाहिँ आकाशमा बिलाएको थियो। त्यो समग्र विषयलाई लिएर चाहिँ नेपाल सरकार र प्रधानमन्त्री स्वयं सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ ग्रहण गर्नुभएको होला, त्यसलाई हेरिरहनु भएको थियो होला। त्यसैकै आधारमा हामीले पायौँ कि भन्ने चाहिँ मलाई लाग्छ।
अन्तरिक्ष अनुसन्धान तथा प्रविधि विकासमा सरकारको भूमिका कस्तो हुनुपर्छ भन्ने जिज्ञासामा इन्जिनियर श्रेष्ठ भन्नुहुन्छ।
नेपाल सरकारले बनाइदिएको छ होइन, एक लेभलको कार्यविधि बनाइदिएको छ, अन्तरिक्ष कार्यविधि बनाएको छ 2076 सालमै। तर त्यतिले मात्रै नभएर अब अलिकति पोलिसीमा चाहिँ जानुपर्ने छ, किन भन्दाखेरि काम गरेर जाँदा विभिन्न किसिमका अप्ठ्याराहरू आउँदो रहेछन्, किनभने यसले सेक्युरिटीको कुराहरू आउँदो रहेछ होइन, अन्य कन्ट्रीहरूसँग जोडेर आउने कुरा भयो। यो देशकै विषयमा पनि विभिन्न क्षेत्रहरूको छुट्टै छुट्टै आफ्नै एजेन्डा हुन्छन्, अब त्यसलाई कसलाई प्राथमिकता दिने भन्ने कुराहरू भए होइन। त्यो प्रविधि विकास गर्ने बेला पनि राष्ट्रको चाहिँ के हो मेन उद्देश्य भन्ने कुरा चाहिँ त्यसलाई पोलिसीले नै गाइड गर्ने भएर त्यसलाई नेपाल सरकारको र राज्यको ठुलो चाहिँ कुरा चाहिँ हुन्छ। हामीले चाहिँ त्यसलाई अब एज अ टेक्निकल होइन, हामीले चाहिँ अगाडि बढाउने भयो डोराउन सक्ने भयो, तर मेन कुरा चाहिँ हामीलाई चाहिँ बाटो देखाइदिने त पोलिसीहरू, कार्यविधिहरू यिनीहरू नै त हो। त्यो भइदियो भने हामीले यसमा गर्न चाहिँ सक्छौँ भन्ने लाग्छ।
जापानको क्युसु इन्स्टिच्युट अफ टेक्नोलोजी क्युटेकबाट स्पेस इन्जिनियरिङमा मास्टर डिग्री प्राप्त गर्नुभएका नास्टका इन्जिनियर श्रेष्ठले हाल त्यही विद्यावारिधि गर्दै हुनुहुन्छ। उहाँ संयुक्त राष्ट्रसङ्घ UN Office for Outer Space Affairs UNOOSA र जापानी सरकार मेक्सको PNST fellowship छात्रवृत्ति अन्तर्गत अध्ययनरत हुनुहुन्छ। नास्टका इन्जिनियर श्रेष्ठ प्रविधि संकाय अन्तर्गतको स्पेस रिसर्च सेन्टरको प्रमुखका रूपमा कार्यरत हुनुहुन्छ।
अन्तरिक्ष अनुसन्धान केन्द्र भनेर जुन युनिट छ, इकाइ छ प्रविधि सङ्काय अन्तर्गत, त्यसमा रहेर चाहिँ विभिन्न किसिमका अन्तरिक्ष सम्बन्धीका क्रियाकलापहरू जस्तै स्याटेलाइटका विषयहरूको सिस्टमहरू बनाउने कुरादेखि लिएर ट्रेनिङका क्यापासिटी बिल्डअपको कुराहरू, रकेटमा हामीले केही रिसर्चको कुराहरू अगाडि बढाइरहेका छौँ भने त्यस्तै GPS र GNS सम्बन्धीको लागि लिएर कसरी उपयोगिता नेपालमा चाहिँ विभिन्न एप्लिकेसनहरू चाहिँ विभिन्न क्षेत्रमा कसरी बढाउन सकिन्छ भनेर त्यो एउटा छ भने अहिले अलिकति पोलिसी र ल्याबलाई इस्टाब्लिस गर्दै लानको लागि अलिकति कार्यविधिहरू अनि त्यसलाई प्रयोगशाला के अरे ल्याबोरेटरीको चाहिँ अवधारणा कसरी लाने भन्ने विषयमा चाहिँ अहिले त्यो सम्बन्धीमा चाहिँ काम गर्दैछु।
इन्जिनियर श्रेष्ठ नेपालको अन्तरिक्ष प्रविधिको क्षमता अभिवृद्धि, अनुसन्धान, नीति निर्माण र अन्तर्राष्ट्रिय सहकार्यमा पनि सक्रिय रूपमा संलग्न हुनुहुन्छ।
अहिले चाहिँ हामी केही अगाडि चाहिँ बढेका छौँ। जस्तै हामीले नेपाली स्याट 1 निर्माण गरिसकेपछि हाम्रो नेपालकै नाम लिएर चाहिँ ओरियन स्पेस भन्ने जुन नेपालकै प्राइभेट संस्था थियो, उसले पनि त्योभन्दा सानो पिको स्याटेलाइटको सानो स्याट 1 भन्ने चाहिँ प्रक्षेपण गर्यो। यसको मतलब हामी त अहिले दुईवटा स्याटेलाइट हामीले उडाइसक्यौँ होइन। र अब हाम्रो अर्को चाहिँ मुनाल स्याटेलाइट जुन चाहिँ किपस्याट 1 हाई स्कुलको स्टुडेन्टहरूले नेपालमै बसेर अन्तरिक्ष प्रतिष्ठानसँग मिलेर एपिएनसँग मिलेर चाहिँ नास्टको सहयोगमा चाहिँ बनाइरहेको छ र त्यो रेडी पनि भइसकेको छ। त्यो चाहिँ हामीले अब चाँडै नै इन्डियाको इसरोबाट चाहिँ उडाउने प्रक्षेपण गर्ने प्लानमा छौँ। त्यो सबै रेडी छ, तर अब उनीहरूको मिसनमा चाहिँ हाम्रो इन्ड अफ मार्चसम्म, नेक्स्ट मन्थसम्म चाहिँ उडाउने भन्ने जुन प्लान छ त्यो लेभलसम्म हामी पुगिसकेका छौँ भने अब अलिकता स्पेस सेक्टर धेरै ठुलो छ, स्याटेलाइट मात्रै पनि भएन होइन। अब हामीले अन्य कुराहरूलाई पनि दिनको लागि ल्याब इस्टाब्लिसको कुराहरू चाहिँ मुख्य रह्यो। रकेटका कुराहरूमा पनि इन्ट्रेस्ट राखेका स्टुडेन्टहरू, स्टार्टअप कम्पनीहरूसँग हामीसँग जोडेर काम गरिदिन्छ हाम्रो ल्याबमा होइन। र अन्य जस्तै मिसन पेलोड बनाउँछु भनेर आउनुभएको जस्ता विद्यार्थीहरू, इन्जिनियरिङका स्टुडेन्टहरूलाई नै हामीले ठाउँ दिएका छौँ। त्यो चाहिँ स्पेस मेकर्सको अवधारणा जुन नास्टले अगाडि सारेको थियो त्यसलाई टेकेर हामीले चाहिँ ओपन ल्याबोरेटरी बनाएका छौँ। जो पनि आउनुहुन्छ भने हामीले ठाउँ दिने, स्पेस दिने र हामीसित कोलाबोरेटिभ रूपमा हाम्रो चाहिँ उद्देश्य मिल्छ भने सँगै काम गर्ने हिसाबले चाहिँ हामीले अगाडि बढाएका छौँ। र त्यसमा धेरै इन्ट्रेस्ट राखेका युवा इन्जिनियरिङहरू जस्तै आइटीका साथीहरू होइन, साइन्स ब्याकग्राउन्डका, फिजिक्स ब्याकग्राउन्डका, त्यसपछि एस्ट्रोफिजिक्सको पनि जोडिँदै हुनुहुन्छ। त्यो चाहिँ हामीले अहिले चाहिँ एकदमै पोजिटिभ रूपमा होइन, यङ माइन्डहरू चाहिँ हामीसित जोडिँदै हुनुभएको छ। त्यो राम्रै कुरा छ अहिलेसम्म चाहिँ।
नेपालको पहिलो नानो स्याटेलाइट नेपाल स्याट 1को अनुभवलाई अझै फराकिलो बनाउँदै नेपालमा अन्तरिक्ष अनुसन्धानको क्षेत्रमा केही महत्त्वपूर्ण उपलब्धिहरू हासिल भएका छन्। अन्तरिक्ष विज्ञानमा भएका विकासले नयाँ पुस्तामा उत्साह उमङ्ग थपेको छ, तर यो क्षेत्र सोचे जस्तो अगाडि बढ्न सकेको अवस्था छैन।
अब यो चाहिँ सानो स्याटेलाइट भएर एक प्रकारको चाहिँ ट्रिगरिङ मात्रै गर्ने कुरा भयो। हामीले सक्छौँ है, हामीले पनि नेपालमै बसेर स्याटेलाइट बनाउन भनेर एउटा एक प्रकारको म्यासेज गएको छ होइन। अब होला केही कुराहरू चाहिँ हामीले टेस्टिङका कुराहरू चाहिँ हामीसित छैन, त्यो चाहिँ हामीले कोलाबोरेटिभ रूपमा काम गर्नैपर्छ अन्य देशहरूसँग सहकार्य गरेर। तर हामीसँग चाहिँ इन्जिनियरिङ ब्याकग्राउन्डका साथीहरू, आइटीका साथीहरू, फिजिक्सका होइन, र एस्ट्रोफिजिक्सका र त्यस्तै कम्प्युटरमा धेरै राम्रो प्रोग्रामिङहरू गर्ने धेरै हुनुहुन्छ नि त, उहाँहरूलाई लिएर चाहिँ हामीले चाहिँ स्याटेलाइट बनाउन सक्छौँ। त त्यो बनाएको स्याटेलाइट चाहिँ सबै चाहिँ हामीले चाहिँ अबको हाम्रो मेन उद्देश्य भनेको चाहिँ एप्लिकेसनमा जानु पर्यो। हामीले बनाएको चाहिँ सिस्टम डिजाइनहरू भयो, एक प्रकारको वस्तु भयो भनौँ न, अब्जेक्टिभ बनायौँ, त्यसले चाहिँ अब हाम्रो चाहिँ युजर्स भनेको कम्युनिटीलाई, नेपालको हाम्रो जुन जनमानसलाई, पिपलहरूलाई चाहिँ त्यसले चाहिँ युज त गर्नु पऱ्यो नि। अहिले हामीले जसरी चाहिँ गुगल म्यापहरू युज गर्छौँ होइन, त्यस्तै प्रकारका कुराहरू चाहिँ हामीले दिनु पऱ्यो। त्यो भनेको चाहिँ अब अलिकति हामी चाहिँ ठुलो स्याटेलाइटमा जाने कि भन्ने कुरामा छौँ। अब त्यही प्रकारको सानो पनि बनाउन मिल्छ, तर कन्स्टिलेसनमा जानुपर्ने हुन्छ। त्यही भएर हामीले चाहिँ माइक्रो स्याटेलाइटमा जाने कि भनेर चाहिँ सोचेका छौँ। माइक्रो स्याटेलाइट भनेको चाहिँ हामीले अब 50 केजीसम्मको स्याटेलाइटमा गएर चाहिँ केही कन्ट्रीको कुनै उद्देश्य के हो त्यसलाई चाहिँ मिसन बनाएर चाहिँ त्यसलाई सिस्टममा राखेर हामीले चाहिँ बनाउने भन्ने प्लानमा चाहिँ हाम्रो कन्सेप्टको अवधारणा सुरु भएको छ।
आगामी दिनमा नेपालमा अन्तरिक्ष प्रविधि तथा उपग्रह विकासलाई कसरी संस्थागत रूपमा अगाडि बढाउन सकिन्छ त?
अब हामीसँग विद्यार्थीहरू छन् तर केही समयको लागि मात्रै भइदिन्छन् के, जस्तै इन्टर्नका स्टुडेन्टहरू भयो अथवा रिसर्च एसिस्टेन्टको रूपमा आउने भए, तर उनीहरूलाई लङ टर्ममा यहाँ बस्ने त्यसरी सोचेर चाहिँ आएको देखिनँ मैले, किनभने सबै बाहिर जाने अहिले त्यो ट्रेन्ड चल्ला भएर नि होला होइन, बाहिर जाने, तर फर्केर आउने चाहिँ कम भएको कारणले नि होला। त्यो चाहिँ अब नास जस्तो संस्थाहरूले चाहिँ अब वेलकमिङ गर्नु पऱ्यो उनीहरूलाई चाहिँ एक लेभलको चाहिँ सुविधाहरू होला होइन, कसरी चाहिँ यो क्षेत्रमा बढाउनको लागि चाहिँ प्रोत्साहन गर्ने त होइन। अब 10 to 5 मात्रै छ हामीसँग, अलिकति 24 आवर्स चाहिँ ल्याबोरेटरी ओपन गरेर त्यही अनुसारको चाहिँ सुविधाहरू बढाएर यसैमा मात्रै फोकस भएर काम गर्नलाई सकिने हो कि त्यो कुराहरू राख्यो भने चाहिँ त्यसले चाहिँ अगाडि बढाउन सकिन्छ कि जस्तो लाग्छ एउटा। अर्को चाहिँ अब विश्वविद्यालयहरूमा हाम्रो चाहिँ जुन सिलेबसहरू छ त्यसलाई चाहिँ स्याटेलाइट सम्बन्धी स्पेसका इन्जिनियरिङका भयो होइन, अब पोलिसीका कुराहरू त्यो कुराहरू पनि इन्क्लुड गर्दै लानुपर्छ जस्तो लाग्छ मेरो विचारमा। त्यो चाहिँ छैन। अब पुल्चोक क्याम्पसमा चाहिँ मैले विषयको इलेक्टिभमा रूपमा चाहिँ आइसकेको छ, तर अन्य हामीसँग धेरै युनिभर्सिटीहरू छन्, त्यो सबै युनिभर्सिटीहरूमा चाहिँ यसलाई इन्क्लुड गरेर चाहिँ अब जानुपर्छ। किनभने अबको भनेको चाहिँ हामी धेरै कुरा सेटेलाइटमा बेसमा हामीले काम गरिरहेका छौँ, हाम्रो मोबाइल नै सिधै सेटेलाइटसँग कनेक्सन हुने भइसकेको छ होइन, डाटाहरू लिनको लागि भनेपछि त्यो विषयको सब्जेक्टहरू अन्तर्गत चाहिँ हामीले विभिन्न किसिमका कुराहरू पढ्नुपर्ने हुन्छ, सिक्नुपर्ने हुन्छ, सिकाउनु पर्ने हुन्छ। त्यो भएर त्यो कुराहरू चाहिँ इन्क्लुड गर्नुपर्ने हुन्छ। त्यो कुरामा चाहिँ विश्वविद्यालयहरूले ध्यान दिनुपर्ने जस्तो लाग्छ। हाम्रो जस्तो संस्थाहरूले चाहिँ उनीहरूलाई चाहिँ रिसर्च गर्ने वातावरण चाहिँ छोटो होस् लामो समयको लागि राख्नलाई चाहिँ त्यो वातावरण बनाइदिनु पर्ने हुन्छ कि जस्तो लाग्छ मलाई। त्यो भयो भने चाहिँ अनि नेपाल सरकारले पनि बजेटको र पोलिसीहरू होइन त्यो कुराहरू चाहिँ दियो भने यो यसैमा बिस्तारै त अगाडि बढ्छ जस्तो लाग्छ मलाई।
अन्तरिक्ष प्रविधि अनुसन्धानकर्ता इन्जिनियर श्रेष्ठले नेपाल स्याट-1 को सफल प्रक्षेपण मार्फत नेपाललाई अन्तरिक्ष युगमा प्रवेश गराउन महत्त्वपूर्ण योगदान दिनुभएको छ। हाल उहाँ नेपालको मुनाल उपग्रह प्रक्षेपण तथा माइक्रो स्याटेलाइटको प्रारम्भिक तयारीमा हुनुहुन्छ। साथै अन्तरिक्ष अनुसन्धान तथा प्रविधि विकासमा अन्तर्राष्ट्रिय स्तरमा पुर्याउने लक्ष्य राख्नु भएको छ।
अब दीर्घकालीन योजनामा चाहिँ अब अलिकता ठुलो सेटेलाइट बनाऊ भन्ने नै छ। त्यो भनेको चाहिँ 3 वर्षदेखि जति लाग्छ होला, त्यसपछि त्यसको चाहिँ रिजल्ट हेर्नलाई 5-6 वर्ष त्यो यसरी जान्छ। यदि त्यो सक्सेस हुँदै गयो भने हामीले अलिकता ठुलो कम्युनिकेसन सेटेलाइटमा नेपाल सरकार होइन सूचना तथा सञ्चार मन्त्रालयलाई चाहिँ हामीले हाम्रो पनि क्यापासिटी बिल्डअप गर्दै उनीहरूलाई सहयोग गर्न सक्छ लाग्छ। त्यो भनेको ठुलो सेटेलाइट जुन जियो स्टेसनरी सेटेलाइटमा जियो स्टेसनरी अर्बिटमा पुर्याउनको लागि चाहिँ हाम्रो चाहिँ मुख्य कुरा हुन्छ। हाम्रो नेपालीहरूको डाटाहरू चाहिँ बाहिर नजानको लागि, सेक्युरिटी कुराहरू चाहिँ रोक्नको लागि, त्यो हरेक कुराहरू चाहिँ हामीले चाहिँ महत्त्वपूर्ण योगदान दिने कुरा हो। त्यो कुराहरू चाहिँ हामीले लामो समयसम्म सोध्दै जानुपर्ने हुन्छ, त्यो दीर्घकालीन योजनामा राख्नुपर्ने हुन्छ। र डाटा सेन्टर एज अ होइन ब्याकअपमा त्यसलाई पनि अब नास्टमा मेरो प्लान चाहिँ के हो भने अब भविष्यमा विभिन्न किसिमका सेटेलाइटहरू विभिन्न देशसँग कोअर्डिनेसन गर्दै, जस्तै भुइँचालो आएको बेलाको भयो, त्यसपछि तपाईँको डिजास्टर जस्तै बाढी पहिरोहरू आउँदाखेरिको रियल डाटाहरू चाहिँ हामीले चाहिँ हाम्रो नास अन्तर्गतकै डाटा सेन्टरबाट चाहिँ प्रोभाइड गर्न सकौँ भन्ने चाहिँ मेरो उद्देश्य छ। र भविष्यमा यसलाई चाहिँ गर्नुपर्छ पनि जस्तो चाहिँ मलाई लाग्छ।
विदेशमा गएर गरिने मेहनतलाई स्वदेशमा नै गरेको खण्डमा कैयौं गुणा बढी प्रतिफल प्राप्त हुन सक्ने सन्देश युवा पुस्तामाझ पुर्याउन चाहनुहुने इन्जिनियर हरिराम श्रेष्ठको उत्तरोत्तर प्रगति एवं शुभकामना।
सम्माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै खुसी लागेको छ होइन, एकदमै सरप्राइज न्युज भएको थियो र यसले चाहिँ एकदमै एक लेभलको चाहिँ नेपालमा बसेर काम गर्नलाई चाहिँ अलिकता मोटिभेट पनि गरेको छ होइन। अब हामीले चाहिँ अलिकता ठुलो सेटेलाइटहरूमा जानुपर्छ, त्यो काम गर्नुपर्ने छ, नगरी त कसैले कसैलाई गर्नैपर्छ। त्यो चाहिँ इनिसिएसनमा अब हामी लागौँ भनेर लागेका छौँ। त्यसको लागि चाहिँ प्रधानमन्त्रीज्यूले हामीलाई सपोर्ट गरिदिनु भने अझ बेटर होइन। हामीले नास्टमै बसेर अब धेरै इन्जिनियरिङका पास भइसक्नु भएको साथीहरू अथवा इन्जिनियरिङ गरिरहनु भएको आइटीका होइन फिजिक्सहरू पढाउनु भएको साथीहरूलाई चाहिँ जोडेर एउटा सेटेलाइट बनाउने कि भन्ने प्लानमा छौँ। त्यसको लागि चाहिँ बजेटको कुराहरूदेखि लिएर पोलिसीको कुराहरू धेरै हुन्छन्, त्यसमै चाहिँ नेपाल सरकारले सहयोग गरिदियो भने पक्कै पनि हामीलाई बसेर काम गर्न चाहिँ देशको लागि के गर्न पाए हुन्थ्यो भन्ने बेलामा गर्न सकिन्छ कि भन्ने चाहिँ मेरो उद्देश्य छ।
आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोग, अवसर र चुनौती तथा नीति निर्माणको विषयमा छलफल गर्ने उद्देश्यले नास्टमा एआई फर नेसन्स डेभलपमेन्ट नामक एक सेमिनारको आयोजना गरिएको थियो। सोही सेमिनारबारेको रिपोर्ट प्रस्तुत गर्दैछौँ।
कम्प्युटर विज्ञानको विभिन्न प्रविधिहरूमध्ये कृत्रिम बौद्धिकता अर्थात् आर्टिफिसियल इन्टेलिजेन्स पनि एक हो, जुन प्रविधिले सामान्यतया मानव बौद्धिकताले गर्ने कामहरू गर्न सक्छ। अन्य देशहरूमा जस्तै नेपालमा पनि एआई प्रविधि विस्तार हुँदै गएको छ। यसको प्रयोग, चुनौतीहरूको सामनाका साथै नीति निर्माणको विषयमा छलफल तथा अन्तर्क्रिया गर्ने उद्देश्यले यही चैत्र 7 गते तदनुसार मार्च 20 तारिक बिहिबारका दिन नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट सञ्चार तथा सूचना प्रविधि विषयगत समितिद्वारा एआई फर नेसन्स डेभलपमेन्ट विषयक एक दिवसीय सेमिनारको आयोजना गरिएको थियो। नास्टका उपकुलपति प्राध्यापक डाक्टर दिलीप सुब्बाको अध्यक्षतामा सम्पन्न उक्त कार्यक्रममा नास्टका सचिव डाक्टर रविन्द्र प्रसाद ढकालले मानवीय बौद्धिकताद्वारा कृत्रिम बौद्धिकतालाई अगाडि बढाउनु आवश्यक रहेको औल्याउँदै कार्यक्रमको उद्देश्य सहित स्वागत मन्तव्य व्यक्त गर्नुभएको थियो।
अहिले संसार ग्लोबल ले जसरी एउटा एआईलाई आफ्नो राष्ट्रिय समृद्धिको लागि के के काम गर्न आवश्यक हो, के गर्न पर्दछ र हामी कसरी अगाडि बढ्ने र हाम्रो लक्ष्य के हुनुपर्छ भन्ने उद्देश्यका साथ जसरी अन्तर्राष्ट्रिय समाज एआईको प्रयोगलाई अलि घनीभूत रूपमा एड्रेस गर्न खोजिराखेको छ, तर हामीले देखिराखेका छौँ हामी केही न केही हिसाबमा केही पछाडि छौँ। पछाडि हुनुका पनि केही कारणहरू छन्। हामीसँग पूर्वाधारको अभाव छ। हामीले हाम्रा जनशक्ति एआईलाई गभर्न गर्न सक्ने, एआई बुझ्न सक्ने त्यो लेभलको जनशक्ति तयार पारिसकेका छैनौँ। त्यसको लागि बहस, पैरवी, छलफल र धेरै यस्ता खालका अन्तर्क्रियाको आवश्यकता भएको कारणले गर्दा आज हामीले, मलाई लाग्छ हाम्रो संयोजक प्राध्यापक डाक्टर सुवर्ण शाक्य सर जो नास्टको प्राज्ञ पनि हुनुहुन्छ, उहाँले यो विषय चयन गरेको भन्ने मेरो बुझाइरहेको छ र उहाँहरू सबैलाई म यो कमिटीमा रहनुहुने हामीसँग रहेको जुन communication and information technology sub committee, subject committee छ, त्यहाँभित्र रहनुभएका सम्पूर्ण सर म्याडमहरूलाई विशेष धन्यवाद दिन चाहन्छु यो सान्दर्भिक र आवश्यक विषयवस्तुमा जुन कार्यक्रम राखिदिनु भएको छ।
सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सहसचिव श्री अनिल कुमार दत्तले मन्त्रालयबाट आर्टिफिसियल इन्टेलिजेन्स सम्बन्धी भइरहेको गतिविधिबारे जानकारी गराउनुभयो। साथै नास्टले एआई सम्बन्धी जनचेतनामूलक कार्यक्रम सञ्चालन र सही उपयोगका लागि पूर्वाधार तयार गर्न सुझाव दिन आग्रह गर्नुभयो।
नेपालमा पनि बाहिर त युज राम्रै भइरहेछ, तर नेपालको कुरा गर्दाखेरि हामी जानी पनि नजानी पनि हामी एआईको प्रयोग गरि नै रहेछौँ। अब हामी चाहिँ गुगल युज गरौँ अथवा फेसबुक युज गरौँ अथवा चाहिँ युट्युब युज गरौँ, हामी चाहिँ त्यहाँ एआई चाहिँ इन्टिग्रेट भएकै छ। भनेपछि एआईको प्रयोग गरि नै रहेछौँ, तर त्यसलाई चाहिँ व्यवस्थित कसरी प्रयोग गर्न सकिन्छ त्यसको लागि चाहिँ हामीलाई चाहिने कुराहरू एउटा चाहिँ ऐन नियमहरू चाहिन्छ, पोलिसीहरू चाहिन्छ। पोलिसी हामी ड्राफ्ट गर्दैछौँ र ऐन नियमहरू पनि छिट्टै ड्राफ्ट गर्छौँ। र यसलाई व्यवस्थित प्रयोग गर्नको लागि केही चाहिँ पूर्वाधारहरू पनि चाहिन्छ। नेपाल पूर्वाधारको कुरा गर्दाखेरि अब ऐन नियम त चाहियो नै, संरचना पनि चाहियो। र संरचनाको लागि हामीले के गरेका छौँ भने एउटा चाहिँ सम्पर्क बिन्दुको रूपमा एआई सेन्टर हुनुपर्छ भनेर हामीले परिकल्पना गरेका छौँ। र एआई केन्द्र हुनेछ र एआई केन्द्र चाहिँ एउटा फोकल पोइन्टको रूपमा नेपालमा कसैले समन्वय गर्न खोज्यो, सम्पर्क गर्न खोज्यो भने नेपालको लागि त्यो एउटा केन्द्र फोकल पोइन्टको रूपमा हुन्छ। र त्यो केन्द्रलाई चाहिँ गाइड गर्नको लागि हाम्रो के अरे गाइड गर्नको लागि एउटा चाहिँ एआई परिषद चाहिन्छ भनेर परिकल्पना गरेका छौँ। र यसको ड्राफ्ट चाहिँ वेबसाइटमा पनि छ, यहाँहरूले हेर्न सक्नुहुनेछ। र अझै केही यहाँहरूको फिडब्याक छ भने यहाँहरूले चाहिँ उपलब्ध गराउन सक्नुहुन्छ।
उद्घाटन मन्तव्यको क्रममा नास्टका प्राज्ञ एवं नास्ट सञ्चार तथा सूचना प्रविधि सीआईटी विषयगत समितिका संयोजक प्राध्यापक डाक्टर सुवर्ण शाक्यले आजको समयमा स्वास्थ्य, कृषि लगायत अन्य क्षेत्रमा समेत कृत्रिम बौद्धिकताको आवश्यकता रहेको चर्चा गर्नुभयो।
र अर्को के भन्दाखेरि लास्टमा म अलिकति के भन्न to showcase contest specific application of AI that can address Nepal's social economic challenges कुरा भयो। अनि दोस्रो चाहिँ हाम्रो के छ, टु एनालाइज the barrier, जसमा चाहिँ एआई एडप्सनमा के ब्यारियर छ नेपालमा, र त्यसपछि इन्क्लुडिङ टेक्निकल, इथिकल र इन्फ्रास्ट्रक्चरको कुराहरूमा हामी पनि यसमा चाहिँ फोकस गर्न खोजेको हो। र अर्को के भन्दाखेरि लास्टमा म अलिकति के भन्न चाहन्छु भन्दाखेरि एज ए टेक्निकल कमिटीको संयोजक भएको कारणले गर्दाखेरि म सबै कमिटी मेम्बरलाई म धन्यवाद दिन चाहन्छु र यसमा आउनुभएका एक्सपर्ट स्पिकरहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र यसले गर्दाखेरि आज डिस्कसनमा फ्रुटफुलहरू आउला, त्यो आधारमा हामी रिपोर्टहरू तयार गर्छौँ। रिपोर्ट तयार गरेर हामी यो नासमा बुझाउँछौँ र नासको मन थ्रुबाट चाहिँ मन्त्रालयमा यो रिपोर्ट।
जान्छ र त्यसपछि चाहिने कुराहरू त्यसमा इन्क्लुड भएर एउटा नेपालमा चाहिँ एआई पोलिसीमा प्रभावकारी रूपमा अगाडि बढ्छ भन्ने कुरा मलाई लाग्दछ।
नास्टका उपकुलपति प्राध्यापक डाक्टर दिलीप सुब्बाले आर्टिफिसियल इन्टेलिजेन्स सँगै मानवीय विकासलाई जोड दिन जरुरी रहेको बताउनुभयो।
आजको यो जुन गोष्ठी छ यसले यो विषयको यसलाई अलिकति गहिरो रूपमा, विस्तारित रूपमा यसका सबै कोणहरूलाई विश्लेषण गर्दै नेपालले एआईलाई कस्तो रूपमा अपनाउने, नियम नीति कस्तो खालको बनाउने र भोलि नियमहरू कस्तो खालको बनाउने र यो व्यवहारमा कुन रूपमा चाहिँ नि यसलाई हामीले स्वीकार्ने, मलाई लाग्दछ यो एउटा विषयलाई हामीले छलफल गर्नुपर्दछ।
उक्त सेमिनारको प्राविधिक सत्रतर्फ तीनवटा प्रस्तुतिकरणहरू रहेको थियो। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका उपसचिव श्री नारायण तिमल्सिनाले AI policy initiatives for Nepal विषयमा कार्यपत्र प्रस्तुतिकरण गर्नुभएको थियो। त्यसैगरी अर्को प्रस्तुतकर्ता काठमाडौँ विश्वविद्यालयका सहायक प्राध्यापक डाक्टर मनोज शाक्यले कृत्रिम बौद्धिकता प्रविधि नेपालको विभिन्न क्षेत्रमा परिवर्तन ल्याउने महत्त्वपूर्ण साधन बन्न सक्छ भन्ने धारणासहित AI in action transforming Nepal through AI innovations विषयक प्रस्तुतिकरण गर्नुभएको थियो। प्रस्तुतिकरणको अन्त्यमा वाइज याकका प्राध्यापक डाक्टर सुरेश मानन्धरले आर्टिफिसियल इन्टेलिजेन्स र मेसिन लर्निङको इतिहास लगायत यससँग सम्बन्धित अन्य जानकारी दिँदै AI opportunities and challenges in Nepal विषयमा कार्यपत्र प्रस्तुतिकरण गर्नुभएको थियो। प्राविधिक सत्रपछि छलफल कार्यक्रममा कार्यपत्र प्रस्तोता, विभिन्न सरोकारवाला, सङ्घ संस्था, वैज्ञानिक तथा प्राविधिज्ञहरू, विषयविज्ञ र सहभागीहरूबीच कृत्रिम बौद्धिकता सम्बन्धी फाइदा, बेफाइदा, दुरुपयोग, उचित प्रयोग, साइबर क्राइम लगायत विभिन्न प्रश्न उत्तर, जिज्ञासा, सल्लाह, सुझाव, सहकार्य र समन्वय हुनुपर्ने जस्ता विषयमा छलफल तथा अन्तर्क्रिया गरिएको थियो। उक्त छलफल कार्यक्रममा सहजकर्ताको रूपमा नास्टका प्राज्ञ प्राध्यापक डाक्टर मनिष पोखरेल हुनुहुन्थ्यो। आशा गरौं उक्त सेमिनारले एआईको प्रयोग, चुनौतीहरूको सामना र नीति निर्माणमा महत्त्वपूर्ण भूमिका निभाउनेछ।
दर्शकवृन्द, आजको कार्यक्रम कस्तो लाग्यो? आफ्ना सुझाव तथा प्रतिक्रियाहरू हामीलाई अवश्य पठाउनुहोला। त्यसका लागि हामीलाई पत्राचार गर्ने ठेगाना हो विज्ञान प्रविधि टेलिभिजन कार्यक्रम, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट, पोस्ट बक्स नम्बर 3323, काठमाडौँ, नेपाल। र हाम्रो इमेल ठेगाना रहेको छ vigyanpravidhi@nast.gov.np। त्यसैगरी हाम्रो वेबसाइट रहेको छ www.nast.gov.np। र यस कार्यक्रमलाई तपाईँहरूले युट्युबमा नास्ट नेपाल राखेर पनि हेर्न सक्नुहुनेछ। हवस् त, आजलाई विज्ञान प्रविधि कार्यक्रमका सामग्रीहरू यति नै। आगामी साता पुनः यस्तै विज्ञान तथा प्रविधिसँग सम्बन्धित विषयवस्तुहरूका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि सम्पूर्ण युनिट बिदा माग्दछौँ। नमस्ते।